सम्पूर्णमा नमस्कार। आज हामी देखाउन गइरहेका छौँ डडेल्धुराको अवस्था के छ त। पछिल्लो अवस्था कोरोना महामारीले गर्दाखेरि लकडाउन भएको अवस्थामा रहेको थियो र अब केही खुकुलो भएको अवस्थामा रहेको छ डडेलधुरा बजार। केही वित्तीय संस्था र ब्याङ्कहरू पनि खुलिरहेका छन् भने मान्छेको आवत जावत पनि केही बढिरहेको छ। होटेलहरू खासै खुलेको अवस्थामा छैनन् र केही चाहिँ सञ्चालनमा छन्, केही सामान्य तौरले। र त्यसै गरी उच्च जोखिममा रहेको कारणले गर्दाखेरि बिचमा फेरि दोस्रो पल्ट सिल लगाएको अवस्थामा थियो र अहिले केही सामान्य आवत जावत र मान्छेहरू केही आफ्नो काम धन्दामा फर्किएका छन्। पूर्ण रूपमा बन्द गरिएको थियो र बिस्तारै बजार खुलिरहेको छ, तर खासै त्यति खुलेको अवस्थामा चाहिँ छैन। फ्याट्टफुट्ट अलिकति चाहिँ खुलिरहेको, अलि सहज भइरहेको अवस्थामा छ। र कोरोनाले गर्दा मान्छेहरू अलि केही सामाजिक दूरी भने कायम गरिएको पाइएको छैन। अलि सामाजिक दूरीमा अलि कमै मान्छेहरू अलि चाहिँ नि त्यति घुलमिलै भएको देखिन्छ। र पछिल्लो क्रममा मान्छेहरू आवत जावत गर्ने क्रम अलि बढी नै रहेको छ र यसमा सबैले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। र बजारहरू पनि अलिक खुलिरहेको छ र त्यसलाई पनि अलिकति केही समयसम्म समय मिलाएर नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ। र मान्छेहरूलाई चाहिँ अब जीवनयापनमा अति आवश्यक सामानहरू चाहिँ मिलिरहेको अवस्थामा छ। त्यसै गरी विभिन्न वित्तीय संस्थाहरू भयो, ब्याङ्कहरूले चाहिँ आफ्नो सेवा प्रवाह गरिरहेको अवस्थामा छ। हस्पिटलहरू त्यसै गरी मेडिकलहरू चाहिँ खुला रहेको अवस्थामा छ। कृपया सम्पूर्ण जो जहाँ हुनुहुन्छ यो कोरोनाको अवस्थामा सुरक्षित अवस्थामा रहनुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला। अनिवार्य रूपमा घर बाहिर निस्किसकेपछि सेनिटाइजरको प्रयोग गर्नुहोला। सामाजिक दूरी कायम गरी यो विश्व महामारीको रूपमा समस्याको रूपमा कोरोना देखिएको कारणले गर्दा जो जहाँ हुनुहुन्छ आफ्नो चाहिँ सुरक्षित अवस्थामा रहनुहोस् भन्न चाहन्छु र आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। हामीहरूले जस्तो दृश्यमा देखिरहेका छौँ केही मान्छेहरू आवत जावत भइरहेको अवस्था छ र केही गाडीहरू, केही पसलहरू चाहिँ सामान्य स्तरमा खुलेको देख्न सक्छौँ। यो हामीले सामान्यतया जानकारीका लागि बनाइएको एउटा सामान्य भिडियो हो। तपाईँहरूले के कस्तो अवस्थामा रहेको छ, त यो ठाउँमा के भइरहेको छ, डडेल्धुराको अवस्था के छ भनेर जानकारी पाउनुहोला भनेर चाहिँ यो भिडियो बनाएका छौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। साथै बाँकी भिडियोहरू हामी चाहिँ के सुधार गर्ने अवस्थामा ल्याउनेछौँ, सुधारेर ल्याउनेछौँ। कृपया सब्सक्राइब गर्नु नभुलिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला बाँकी आगामी भिडियोहरू हेर्नुको लागि। र के कस्तो भइरहेको छ, अलिक क्यामेरा मोबाइलबाट खिचिएको भिडियो हुनाले अलिक बढी नै हल्लिएको अवस्थामा छ बाइकले हुँदाखेरि। कृपया हाम्रो चाहिँ भिडियोहरू चाहिँ हेरेर साथ दिनु होला भन्न चाहन्छु। यो चाहिँ बाग बजारको भिडियोहरू